भाइटिकाको साइत 11:37 रवि पक्राउबारे गृहमन्त्री र रासोपा सांसद आमने सामने। नेपाली सेनालाई हतियार किन्न सुरक्षा परिषदको प्रस्ताव। गोर्खा मिडियाले सहकारीबाट ऋण लिँदा कम्पनी कानूनको समेत उल्लङ्घन। मेरो कुनै त्रुटि भेटिएको भए प्रधानमन्त्री ओलीले सिध्याउने थिए दुर्गा प्रसाई। पाण्डे र तिमसेनाको स्पष्टीकरण। एमालेको ओझ बढाउने कुरा गर्दा कारबाही आवश्यक छैन। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अपनाउन सरकार प्रतिबद्ध छ गृहमन्त्री लेखक। दिल्ली उड्न लागेको एयर इन्डियाको जहाजमा भेटिएन बम। धान र पराल बोकेको गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु। नेपाल र बंगलादेश बीच फाइनल खेलको टिकट बिक्री स्थगित। खेलाडीहरूसँग भेटेर स्वास्थ्य मन्त्रीले भने फाइनलमा उत्कृष्ट प्रदर्शन गर्नु, स्वास्थ्य समस्या परे हामी छौँ। र अन्तिम समाचार रहनेछ गाजामा युद्धविराम गराउन दोहामा वार्ता सुरु। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा यहाँलाई स्वागत छ। म पुजार घरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला भने तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। भाइटिकाको साइत बिहान 11:37 रहेको नेपाल पञ्चाङ्गका निर्णायक समितिले जनाएको छ। यस वर्षको तिहारमा भाइटिका 18 कार्तिक आइतबार परेको छ। समितिका अनुसार त्यस दिन बिहान 11:37 भाइटिकाको लागि उत्तम साइत छ। 14 गते काग तिहार, 15 गते कुकुर तिहार परेको छ। त्यस दिन साँझ लक्ष्मी पूजा हुनेछ। 16 गते औँसी छ भने 17 गते शनिबार गाई गोरु तिहार परेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउको विषयमा गृहमन्त्री लेखक र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद आम्ने सामने भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा एकले अर्कोप्रति प्रश्न र प्रतिवाद गरे। राज्य व्यवस्था समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमाथि छलफल राखेको थियो। छलफलको विषय विधेयक भए तापनि लामिछाने समितिकै सदस्य भएको भन्दै रासोपाकी सांसद चन्दा कार्की भण्डारीले विषय प्रवेश गराए। समितिमा रासोपाबाट रवि लामिछाने र कार्की सदस्य छन्। सहकारी ठगी र संगठित अपराधको मुद्दामा 2 कार्तिकमा पक्राउ परेका लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समितिले दिएको प्रतिवेदनबारे सबै जानकार रहेको भन्दै रासोपा सांसद कार्कीले रवि पक्राउमाथि प्रश्न उठाइन्। संसदीय समितिमै सबै कुरा आइसकेर र डकुमेन्टेड भएको हो, पक्राउ नगरेर अनुसन्धान गर्न सकिने भन्दै उनले भनिन्, प्रमाण नष्ट गर्ने कुरा आउँदैन, भाग्ने सम्भावना पनि छैन। अब पनि थुनामुक्त गरेर सरकारले अनुसन्धान अगाडि बढाउन सक्ने उनको आग्रह छ। सांसद कार्कीले भनिन्, म माननीय गृहमन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, थुना बाहिर राखेर अनुसन्धान गरेर उहाँलाई न्याय दिन सकिन्छ कि भनेर सोच्नुहुन विनम्रतापूर्वक भन्न चाहन्छु। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री लेखकले कार्कीतर्फ लक्षित गर्दै कडा जवाफ फर्काए। आपराधिक कार्यको अनुसन्धान र कारबाही मानिसको मुख होइन, तथ्य हेरेर गरिन्छ। उनले भने, प्रमाण जता जता जान्छ अनुसन्धान त्यता त्यता जान्छ। रासोपा पार्टी सभापति लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको भन्दै प्रदर्शन गरेको थियो। त्यसतर्फ संकेत गर्दै गृहमन्त्री लेखकले भने, सरकारले कानून विपरीत कानूनको परिधिभन्दा बाहिर गएर कसैलाई प्रतिशोध लिने, दुःख दिने, हैरानी दिने काम गर्दैन। कानूनले, तथ्यले, प्रमाणले जे देखाउँछ त्यो गर्छ। निष्पक्षतापूर्वक अनुसन्धान हुनेमा पनि रासोपा सांसद कार्कीको आशंका मात्र गरे। निष्पक्ष अनुसन्धान नभई गृहमन्त्रीले जनविश्वास गुमाउने चेतावनी समेत दिएकी थिइन्। गृहमन्त्रीको कुशलता र निष्पक्षताले न्यायको प्रक्रियामा जनताको विश्वास बढाउँछ भन्ने मलाई लाग्दछ। रवि लामिछानेप्रति भइरहेको अनुसन्धान साँचो अर्थमा निष्पक्ष न्यायसंगत हो, उनले भनिन्। गृहमन्त्री लेखक उस्तै गरम रूपमा प्रश्न भए। अनुसन्धान निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, जानेर न्यायालयको अनुमति लिनुपर्ने हुन्छ, न्यायालयको अनुमति बाहेक केही गरिँदैन। जहाँनिर प्रमाण हेर्नुपर्ने हुन्छ त्यहाँ प्रमाण हेरिन्छ, जहाँनिर तथ्य हेर्नुपर्ने हुन्छ त्यहाँनिर तथ्य केलाइन्छ। लेखकले जवाफ दिए, सरकारले कानूनभन्दा बाहिर गएर काम गर्दैन। राष्ट्रिय सुरक्षा परिषदले नेपाली सेनालाई चाहिने हात हतियार, खरखजना र सैन्य सामग्री खरिद गर्न प्रस्ताव गरेको छ। आइतबार बसेको परिषदको बैठकले सेनालाई सैन्य सामग्री खरिद गर्न प्रस्ताव गरेको रक्षा सचिव रामेश्वर ढुङ्गालले जानकारी दिए। प्रस्ताव मन्त्री परिषदले स्वीकृति दिए सेनालाई हतियार खरिद गर्न बाटो खुल्छ। त्यस्तै बैठकमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षा चुनौती र अपनाउनु पर्ने सावधानी र मध्यपूर्वमा रहेको नेपालीहरूको सुरक्षा र अपनाउनु पर्ने भावी रणनीतिका बारेमा छलफल भएको छ। सुरक्षा परिषदमा प्रधानमन्त्री अध्यक्ष रहने व्यवस्था छ भने रक्षा, गृह, परराष्ट्र, अर्थ, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहन्छन्। त्यस्तै रक्षा सचिव परिषदको सदस्य सचिव रहने गर्दछन्। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन भएको विषयमा अनुसन्धान गरिरहेको प्रहरीले सहकारीको ऋण प्रयोग गरिरहेको गोर्खा मिडिया प्रा.लि.ले कम्पनी कानूनका आधारभूत मूल्य मान्यता समेत पालना नगरेको प्रारम्भिक निष्कर्ष निकालेको छ। कास्की प्रहरी र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार सूर्यदर्शन सहकारीको बचत रकम सोझै र विभिन्न व्यक्तिका नाममा गएको थियो। सहकारीको रकम स्वीकार्ने क्रममा गोर्खा मिडियाका सञ्चालकहरूले कुनै पनि प्रक्रिया पूरा नगरेको भेटिएको हो। कुनै पनि कम्पनीहरूले आफ्नो योजना देखाएर त्यसलाई धितो मानी बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिने चलन हुन्छ, जसलाई प्रोजेक्ट लोन परियोजना ऋण भनिन्छ। यो घटनामा सहकारी ऐनकै दायरामा सीमित भई अभियोजन गर्ने अवस्था रहेन। परियोजनालाई नै देखाएर सहकारीबाट गैरकानुनी ऋण लिएको पुष्टि भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख एवं एआईजी दीपक थापाले भने उनीहरूले गरेका कैयौं काम कारबाहीबाट कम्पनी ऐन 2063 का विभिन्न प्रावधान उल्लङ्घन भएका छन्। ब्युरोबाट खटिएको टोली सहितको अनुसन्धान अधिकृतहरूले टिमले एकमुष्ट रूपमा यो विषय हेर्न खोजेका छौं। विभिन्न सहकारीहरूबाट सोझै वा व्यक्तिको नाममा ऋण लिने क्रममा रवि लामिछानेको प्रत्यक्ष संलग्नता भेटिएको छैन। सहकारीको बचत रकम गोर्खा मिडियामा भित्राउने र त्यसपछि परिचालन गर्ने क्रममा सञ्चालकको हैसियतले उनीमाथि समेत अनुसन्धान भइरहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नो कुनै सामान्य त्रुटि मात्र भएको भए प्रधानमन्त्री केपी शर्मा ओलीले सिद्ध्याउने जिकिर गरेका छन्। प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले सोमबार इटहरीमा आयोजना गरेको सभालाई सम्बोधन गर्ने क्रममा उनले आफ्ना सारा कमजोरी प्रधानमन्त्री ओलीले नभेटेपछि मौन बसेको जिकिर गरेका छन्। रवि लामिछानेलाई चलाए जस्तो र बालेन शाहलाई जिस्काए जस्तो दुर्गा प्रसाई होइन। उनले भने केही नभेटेर केही दिन अघि केपी ओलीले पुतना पनि जन्माए। विद्युतीय कारोबार ऐनको व्यवस्था उल्लङ्घनको आरोपमा प्रसाई केही दिन अघि पक्राउ परेर छुटेका थिए। उनले बोल्ने क्रममा अधिकतर समय एमालेसँगै प्रधानमन्त्री ओलीलाई गाली गर्न खर्चेका उनले नीतिगत भ्रष्टाचारमा एमाले अघि रहेको आरोप लगाए। केपी ओलीसँगै शेरबहादुर देउवा र प्रचण्डले यो देश बर्बाद बनाए। उनले आरोप लगाउँदै भने अहिले व्यवस्था परिवर्तन नभएसम्म गरिब र दीन दुखीले सुख पाउँदैनन्। प्रसाईले अहिलेको संघीय लोकतान्त्रिक व्यवस्था परिवर्तनका लागि मङ्सिर 7बाट काठमाडौँमा निर्णायक आन्दोलन चर्काउने उद्घोष गरे। अहिलेको व्यवस्था परिवर्तन नभएसम्म देश त रहला तर नेपाली नागरिक रहँदैनन्। त्यसैले अब सम्पूर्ण सङ्गठित भएर निर्णायक आन्दोलनमा लाग्नुपर्छ। काठमाडौँ जान नभ्याउनेले आफ्नो ठाउँबाट सडक जाम गरेर बस्नुहोला। प्रसाईले आफूले 2079 फागुन 1 गते बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजदर विरुद्ध आन्दोलन थालेकै कारण पछिल्लो समय 17%बाट 9% ब्याजमा झरेको बताए। सारा गरिब र दिन दुखीको आँसु पुछ्न अनि घर जग्गा जोगाउने मेरो अभियान हो। उनले भने कतिपयले दुर्गा प्रसाईले बैंक ब्याज नतिर्न यस्तो अभियान चलाएको भनेर भ्रम फैलाउने गरेका छन्। यदि मैले ब्याज नतिर्न भए मलाई बैंकले किन ब्ल्याक लिस्टमा राख्न सक्दैन। उनले 16 जना मारवाडी रानियाले देशलाई खोक्रो बनाएको दावी गरे। बर्माबाट आएका मारवाडीका जात, धर्म र देश नै छैन, केवल उनीहरूको काम जसरी हुन्छ नेपालीलाई दिन दुखीलाई शोषण गर्ने मात्र हो। उनले भने नेपालका धेरै व्यवसायी मारवाडीका कामदार मात्र हुन्। सो कार्यक्रममा महाअभियानका सुनसरी जिल्ला संयोजक सरोज सिंहले काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलको पछाडि लाग्दा देश सकिने जिकिर गरे। यो हाम्रो अभियान एउटा शक्ति हो, नागरिक शक्ति हो, राष्ट्रवादीहरूको शक्ति हो। यसले पक्कै पनि अहिलेको अवस्थामा परिवर्तन ल्याएर छाड्छ। सो क्रममा मानव अधिकारवादी तुलसी थापा, महाअभियानका सदस्य सतीश पोखरेल लगायतले बोलेका थिए। नेकपा एमालेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनाले पार्टीलाई स्पष्टीकरण पत्र बुझाएका छन्। महासचिव शङ्कर पोखरेलले एक साताको समय दिएर पाण्डे र तिमसेनालाई स्पष्टीकरण पत्र पठाएका थिए। व्यापारी मिनबहादुर गुरुङबाट जग्गासहित केन्द्रीय कार्यालय भवन दानमा लिने निर्णयको विरोधमा पाण्डे र तिमसेनाले सार्वजनिक टिप्पणी गरेका थिए। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरिसकेको भवनबारे सार्वजनिक टिप्पणी गरेको भन्दै सचिवालय बैठक राखेर उनीहरूसँग स्पष्टीकरण सोध्ने निर्णय गरिएको थियो। पार्टीको प्रतिष्ठा र मर्यादामा आँच पुर्याउने देखिएकाले पार्टी केन्द्रीय सचिवालयको 39औं बैठकको निर्णयअनुसार तपाईलाई सोही विधानको धारा 81 बमोजिमको कारवाही किन गर्न नपर्ने हो, महासचिव पोखरेलले पठाएको स्पष्टीकरण पत्रमा सोधिएको थियो। तर स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय सदस्य तिमसेनाले आफूहरूमाथि कारवाही गरिनुपर्ने आवश्यकता नरहेको जवाफ पठाएका छन्। दान दिने व्यापारीबारे सचिवालय बैठकमा जानकारी नदिएको भनेर पार्टीकै पदाधिकारीहरूले मिडियामा बोलेको विषयमाथि टिप्पणी गरेको हुँ। स्पष्टीकरण पत्रको जवाफबारे पाण्डेले भनिन्, मैले बोलेको कुरा मेरो व्यक्तिगत हो, त्यसैले कारवाही गर्न आवश्यक छैन भनेर जवाफ पठाएको छु। तर व्यापारीबाट दानमा कार्यालय लिन नहुने अडानमा कायमै रहेको उनले बताइन्। सामाजिक सञ्जालमा जे लेखेको हुँ त्यसलाई व्याख्या गरेको हुँ, पाण्डेले भनिन्। केन्द्रीय सदस्य तिमसेनाले पनि आफ्नो अभिव्यक्तिले पार्टीलाई अहित नगरेको बताइन्। मैले जे बोलेको हुँ त्यो कुराले पार्टीको मर्यादा घट्दैन, बढ्छ, तिमसेनाले भनिन्। एमालेको ओझ बढाउने कुरा गर्दा मलाई कारवाही गर्नु आवश्यक छैन। आफ्नो अभिव्यक्तिले पार्टीलाई पारदर्शी र जवाफदेही बनाउन सहयोग पुग्ने तर्क जवाफमा दिएको उनले बताइन्। एमाले पारदर्शी भएन भने यो देश पारदर्शी हुँदैन, त्यसैले जवाफदेही र पारदर्शी बनाउन भनेको जवाफमा उनले भनिन्। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा अहिलेको सरकार प्रष्ट रहेको बताएका छन्। सोमबार सिंहदरबार स्थित प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले सरकार भ्रष्टाचार निवारण नियन्त्रण भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा सरकार प्रष्ट रहेको भन्दै त्यसलाई कार्यान्वयन गर्न भ्रष्टाचारलाई पूर्ण रूपमा निर्मूल गर्न कानून र विधेयकहरू प्रस्तुत भएको धारणा राखे। प्रस्तुत विधेयक चाँडोभन्दा चाँडो समितिमा टुङ्गो लगाएर आउने अधिवेशनमा यसलाई पूर्णता दिने कुरामा समितिले काम गरिदियोस् भन्ने सरकारका तर्फबाट आग्रह छ। गृहमन्त्री लेखकले भने यी विधेयक प्राथमिकतामा छन्, तुरुन्त पारित गरेर कानून बनाउनुपर्छ। उनले आउँदो अधिवेशनबाट पूर्ण रूपले पारित गरेर कार्यान्वयन गर्न र प्रचलनमा ल्याउन समितिले टुङ्गोमा पुर्याएर संघीय संसदको अधिवेशनमा प्रस्तुत गर्न आग्रह गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐन सम्बन्धी ऐनलाई समसामयिक रूपले परिमार्जन र संशोधन गर्न विधेयकहरू प्रस्तुत गरिएका छन्। उनले भने जुन सम्मानित समितिमा विचाराधीन रहेको अवस्था छ। काठमाडौँबाट भारतको दिल्ली उड्न लागेको एयर इन्डियाको जहाजमा बम रहेको भन्ने सूचना भ्रामक रहेको खुलेको छ। नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले एयर इन्डियाको 215 नम्बरको जहाजमा बम राखिएको भ्रामक सूचना रहेको बताए। अहिले स्थिति सामान्य नै छ, सर्च गर्दा केही भेटेन। उनले जहाजमा यात्रुहरू चढाउन थालिएको छ, उडान हुँदा साँझ 6 बज्छ होला उनले भने। सोमबार उक्त जहाज काठमाडौँमा अवतरण भएपछि भारतबाट जहाजमा बम राखिएको सूचना आएको थियो। दिल्ली उडान गर्न यात्रुहरू चढाइसकेपछि एयर इन्डियाको सेक्युरिटी म्यानेजरलाई इन्डियाबाट operation control and command centre OCII बाट बम छ भनेर कल आएको थियो। त्यतिन्जेल 169 मध्ये 40 जना यात्रु चढिसकेका थिए। तर उक्त सूचना आएसँगै सबैलाई ओह्रालेर नेपाली सेना र नेपाल प्रहरीको टोलीले बमको खोजी गर्न थालेको थियो। तर केही नभेटिएपछि पुनः उडान गर्न लागेको हो। जहाज सोमबार अपराह्न 3:50 बजे दिल्ली उड्ने तयारी थियो। पछिल्लो समय भारतका विभिन्न जहाजमा बमको गलत सूचना फैलाएर उडान तालिका नै प्रभावित बनाइरहेको छ। यस्ता दर्जनौं घटनाहरू भइरहेको भारतीय सञ्चार माध्यमले लेखेका छन्। यसैबीच नेपाल उडेको विस्तारामा पनि यो घटना देखिएको हो। सल्यानको कपुरगोटमा धान र पराल बोकेको मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। कपुरकोट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर पुनका अनुसार 14 वर्षीय गोवर्धन खड्का र 12 वर्षीय दिल्ली भनिने अनिल भण्डारीको घटनास्थलमै मृत्यु भएको छ। यस्तै 13 वर्षीय सिर्जना बस्नेतको उपचारका क्रममा कपुरकोट स्थित स्वास्थ्य चौकीमा मृत्यु भएको हो। 3 जनाको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यानतर्फ पठाइएको अध्यक्ष पुनले जानकारी दिए। सल्यान जिल्ला प्रहरी प्रमुख DSP Keshar नेउपानेले भने सिर्जना बस्नेतको मात्रै मृत्यु भएको स्वास्थ्य चौकीले पुष्टि गरेको भए पनि अचेत अवस्थामा अन्य 2 जनालाई जिल्ला अस्पताल सल्यानतर्फ ल्याउँदै गरेको हुँदा उनीहरूको मृत्यु पुष्टि हुन बाँकी रहेको बताए। दुर्घटनामा परी 13 वर्षीय खुमा बस्नेत, 35 वर्षीय नन्द बस्नेत, 17 वर्षीय जित सागर बस्नेत, 17 वर्षीय सञ्जीव बस्नेत, 29 वर्षीय शङ्कर खड्का, 35 वर्षीय देवबहादुर बस्नेत, 22 वर्षीय हिक्मत पुन, गाडी चालक 24 वर्षीय मानबहादुर भण्डारी र सहचालक 18 रोनक भण्डारी घाइते छन्। घाइते मध्ये हिक्मत पुनको त्रिवेणी गाउँपालिकाको लोहाम स्थित पोलिक्लिनिकमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै 3 जनालाई थप उपचारको लागि दाङको तुलसीपुर हुँदै बाँकेको लागि रिफर गरिएको छ। अन्यको भने कपुरकोटमै उपचार भइरहेको छ। साफ वुमेन्स च्याम्पियनसिप 2024 अन्तर्गत घरेलु टोली नेपाल र बंगलादेश बीचको फाइनल खेलका लागि टिकट बिक्री स्थगित गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार सूचना जारी गर्दै अर्को सूचना नभएसम्मका लागि फाइनल खेलको टिकट बिक्री स्थगित गरिएको जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा भारत र नेपाल बीच भएको सेमी फाइनलमा दर्शक क्षमताभन्दा बढी टिकट बिक्री गरेको भन्दै त्यसको बारेमा सत्य तथ्य बुझ्न टिकट बिक्री स्थगित गरिएको एन्फाले जनाएको छ। एन्फाले साफ वुमेन्स च्याम्पियनसिपको लागि Mount Everest Sports and Events प्रा.लि.लाई टिकेटिङको अधिकार बिक्री दिएको थियो। माउन्ट एभरेस्ट इभेन्ट्सले टेन्डर प्रक्रिया मार्फत 80 लाख रुपियाँमा टिकेटिङ अधिकार लिएको थियो। नेपाल र भारत बीचको खेलमा संघसँगको सम्झौता विपरीत रङ्गशालाको क्षमताभन्दा बढी टिकट बिक्री गरेको एन्फाको भनाइ छ। धेरै टिकट बिक्री गरेको विषयमा Mount Everest Sports and Events प्रालीसँग सत्य तथ्य बुझ्ने कार्य भइरहेकाले कुनै पनि माध्यमबाट टिकट बिक्री नगर्न नगराउन एन्फाले आग्रह गरेको हो। दशरथ रङ्गशालाको दर्शक क्षमता 15,000 भए पनि आइतबारको खेलमा क्षमताभन्दा बढी दर्शक उपस्थित थिए। खेलको म्याच रिपोर्ट अनुसार दशरथ रङ्गशालामा 18,009 जना दर्शक उपस्थित थिए। रङ्गशालामा नेपाल र भारतको खेल हेर्न भरिभराउ दर्शक उपस्थित थिए। सिट संख्या भन्दा धेरै दर्शक प्रवेश गरेपछि रङ्गशालामा दर्शकको हुल थियो र उठेर पनि खेल हेरिरहेका थिए। त्यसपछि एन्फाले बुधबार हुने बंगलादेश र नेपाल बीचको फाइनल खेलको लागि टिकट बिक्री स्थगित गर्ने निर्णय गरेको एन्फा प्रवक्ता सुरेश शाहद्वारा जारी विज्ञप्तिमा भनिएको छ। साथै एन्फाले यो सार्वजनिक सूचनालाई व्यवस्था गर्दै टिकट बिक्री वितरण गरी कुनै समस्या आइपरेमा आफू जवाफदेही नहुने पनि जनाएको छ। साफ च्याम्पियनसिपमा समूह चरणका लागि साधारणतर्फ 300 र भिआइपी तर्फ 500 रुपियाँको टिकट दर तोकिएको थियो भने नकआउट चरणका लागि साधारणतर्फ 500 र भिआइपी तर्फ 1000 रुपियाँ मूल्य तय गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले साफ महिला च्याम्पियनसिप फाइनलको तयारीमा रहेको नेपाली महिला फुटबल टोलीलाई जितका लागि शुभकामना दिएका छन्। खेलाडीहरूको क्लोज क्याम्प स्थल पुगेर मन्त्री पौडेलले आइतबारको सेमी फाइनल खेलमा रोमाञ्चक र उत्कृष्ट प्रदर्शन गरेको भन्दै खेलाडीहरूलाई धन्यवाद पनि दिए। मन्त्री पौडेलले त्यस क्रममा एन्फा पदाधिकारी र खेलाडी सामु खेलका क्रममा कोही खेलाडी र अफिसियल घाइते भएमा निशुल्क उपचारको व्यवस्था मन्त्रालयका तर्फबाट गर्ने निर्णय गरेको जानकारी दिए। तपाईँहरू उच्च मनोबलका साथ खेल पस्कनुहोला, उनले भने स्वास्थ्य समस्या परेमा हामी साथमा छौँ। खेलाडीहरूको हौसला बढाउँदै उनले यसअघि गरिएको व्यवस्था अनुसार खेल पश्चात राष्ट्रिय टिमका सबै खेलाडीहरूको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा निशुल्क उपचार परीक्षण गरिने प्रतिबद्धता पनि व्यक्त गरे। यसअघि नै मन्त्री पौडेल अध्यक्ष रहेको केन्द्रले राष्ट्रिय टिममा रहेका सबै खेलाडीको वार्षिक निशुल्क स्वास्थ्य परीक्षण गराउने निर्णय गरिसकेको छ। आजका लागि अन्तिम समाचार छ। इजरायल र हमास बीच कतारको दोहामा युद्धविराम बाउट वार्ता सुरु भएको छ। सीएनएनका अनुसार अमेरिका र कतार सहितका उच्च कूटनीतिज्ञको उपस्थितिमा गाजामा युद्धविराम बाउट वार्ता भइरहेको छ। हमासका सर्वोच्च नेता याहा सिनवार मारिएपछि अमेरिकाले युद्धविरामको पहल गर्दै आएको थियो। पछिल्लो 2 महिनामा यस किसिमको वार्ता भएको यो पहिलो पटक हो। यस वार्तामा इजिप्टले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको बताइएको छ। इजिप्टले यसअघि नै 2 दिनको युद्धविरामको प्रस्ताव गर्दै इजरायलले पालेस्टाइन कैदीको रिहाई गरेमा हमासले 4 इजरायली बन्धकलाई रिहा गर्ने बताएको थियो। दर्शकबिन, आजका लागि समाचार यति नै। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँ कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते।